एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती एपी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा टिमुरको छोप अचारको रेसिपी लिएर आएको छु। टिमुरको छोप अचार बनाउनु एकदमै सजिलो छ। आशा गर्छु हजुरहरूलाई टिमुरको छोप अचारको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। टिमुरको छोप अचार बनाउनुको लागि चाहिन्छ लसुन, सुकेको खोर्सानी, सुकेको जिरे खोर्सानी, टिमुर र गोटा धनियाँ ठुलो चम्चाको एक चम्चा र तेल बसाले तेल हल्का तातेपछि मिडियम फ्लेममा टिमुरलाई हालेर फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा टिमुरलाई हल्का फ्राई गर्नुपर्छ र टिमुरलाई धेरै रातो हुन्जेल फ्राई गर्नु हुँदैन, हल्का फ्राई गर्नुपर्छ। धेरै रातो गरेर फ्राई गरेपछि टिमुर तितो हुन्छ र हल्का फ्राई भइसकेपछि टिमुरलाई निकालिदिनुपर्छ। मैले चाहिँ यहाँ यतिको रातो गरेर फ्राई गरेको छु टिमुरलाई र टिमुरलाई निकालिदिनुपर्छ र टिमुर फ्राई गरेकै तेलमा गोटा धनियाँलाई हालिदिनुपर्छ र धनियाँलाई पनि हालेर मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। धनियाँलाई पनि हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ र यतिको रातो भएर फ्राई भइसकेपछि धनियाँलाई पनि निकालिदिनुपर्छ र धनियाँ फ्राई गरेकै तेलमा लसुनलाई पनि हालिदिनुपर्छ र लसुनलाई पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ। लसुनलाई पनि मिडियम फ्लेममै फ्राई गर्नुपर्छ र यतिको रातो हुन्जेल फ्राई भइसकेपछि लसुनलाई पनि निकालिदिनुपर्छ। मैले चाहिँ यहाँ यतिको रातो हुन्जेल लसुनलाई फ्राई गरेको छु र लसुनलाई निकालिदिनुपर्छ र लसुन फ्राई गरेकै तेलमा यहाँ म सुकेको खोर्सानीलाई पनि फ्राई गर्छु र सुकेको खोर्सानीलाई पनि मिडियम टु फ्लेममा फ्राई गर्नुपर्छ र हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। सुकेको खोर्सानीलाई चाहिँ फ्राई गर्नु बेसी टाइम लाग्दैन, 1-2 मिनट फ्राई गरे भने हुन्छ र यतिको रातो हुन्जेल फ्राई भइसकेपछि सुकेको खोर्सानीलाई पनि निकालिदिनुपर्छ। मैले चाहिँ यहाँ यतिको रातो हुन्जेल फ्राई गरेको छु र यतिको फ्राई भइसक्यो र सुकेको खोर्सानीलाई निकालिदिनुपर्छ र हल्का ठन्डा भएपछि मिक्सी जारमा पिस्नुपर्छ। 5 मिनटको लागि म यहाँ सेलाउनुको लागि राखिदिन्छु। फ्राई गरेर राखेको धनियाँ टिमुरहरू हल्का ठन्डा भइसकेपछि मिक्सी जारमा टिमुर, धनियाँ, लसुन र सुकेको खोर्सानीलाई हालिदिनुपर्छ। सबै खोर्सानीहरूलाई हालिसकेपछि मैले चाहिँ यहाँ सानो चम्चाको एक चम्चा कालो बिरे नुन लिएको छु र स्वाद अनुसार नुनलाई हालेर मिक्सी जारको ढक्कन लगाएर मजाले पिस्नुपर्छ र यत्तिको भएपछि हाम्रो टिमुरको छोप अचार पनि रेडी भयो। टिमुरको छोप अचार राख्नुको लागि मैले यहाँ एउटा जार लिएको छु र सानो जारमा चम्चाको सहायताले अलिअलि गर्दै टिमुरको छोप अचारलाई राख्दै जानुपर्छ र उब्रेको तेललाई मैले यही टिमुरको छोप अचारमाथि नै राखिदिएको छु र टिमुरको अचारको छोपलाई हजुरहरूले 6 महिनासम्म स्टोर गरेर राखेर खान सकिन्छ। र टिमुरको अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। टिमुरको छोप अचार एकदमै मिठो र टेस्टी बनिन्छ र मोमो थुक्पासँग खानु एकदमै मिल्छ टिमुरको अचार।